नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आइसिटी नलेज युट्युब च्यानलमा। आज इमिसमा शिक्षकको विवरण अद्यावधिक भए नभएको कसरी हेर्ने र यदि अद्यावधिक भएको छैन भने विवरण कसरी अद्यावधिक गर्ने भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले तपाईले आफ्नो विद्यालयको इमिस यसरी लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि आफ्नो विद्यालयको ड्यासबोर्ड यसरी खुल्छ। ड्यासबोर्डमा टिचर काउन्टमा, इसिडीमा, बेसिक लेभल 1 to 5 मा, बेसिक लेभल 6 to 8 मा, सेकेन्डरी लेभल 9 to 10 मा कति कतिजना शिक्षकहरू हुनुहुन्छ तपाईको विद्यालयमा त्यो ड्यासबोर्डमा तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर विद्यार्थीको सङ्ख्या पनि देख्नुहुन्छ। यहाँ ड्यासबोर्डमा टिचर स्टाफ भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो विद्यालयको विवरण अपडेट भएको छ कि छैन भन्ने विषय हेर्नको लागि यहाँ एपोइन्टमेन्ट वाइज रिपोर्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ प्रोभिन्स छनौट गर्नुहोस्, त्यस्तै जिल्ला छनौट गर्नुहोस् अनि स्थानीय तह छनौट गर्नुहोस्। गरिसकेर जेन्डर छनौट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। लोड गर्नुहोस्। लोड गरिसकेपछि तपाईको विद्यालयमा इसिडीमा कति दरबन्दी छ, स्वीकृत दरबन्दी, त्यस्तै गरेर बेसिक लेभल 1 to 5 मा कति छ, अनि त्यस्तै गरेर बेसिक लेभल 6 to 8 मा कति छ, अनि त्यस्तै गरेर माध्यमिक तह 9 to 10 मा कति छ, यो तपाईले यहाँ देख्नुहुन्छ। जस्तै यहाँ सेकेन्डरी लेभल 9 to 10 मा फेडरल टिचिङ ग्रान्ट सङ्घीय अनुदान एउटा छ। यसरी तपाईले यहाँ विवरण देख्न सक्नुहुन्छ। यदि यहाँ देखिएको विवरण सही छैन भने तपाईले टिचर बटनमा गएर विवरण सच्याउनु पर्ने हुन्छ। विवरण सच्याउनको लागि प्रत्येक टिचरको बेसिक इन्फर्मेसनमा भएका सम्पूर्ण कुराहरू तपाईले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सुरुमा नेसनल आइडेन्टिटी नम्बर छ, यो नभए पनि हुन्छ। यहाँ जुन स्टार, रातो स्टार लागेका कोठाहरू छन्, यी सबै कोठाहरूमा भएका कुराहरूलाई तपाईले अनिवार्य भर्नुपर्छ। फर्स्ट नेममा फर्स्ट नेम भर्ने, त्यस्तै मिडल नेम छ भने भर्ने, लास्ट नेम, अनि त्यस्तै गरेर gender, date of birth, citizenship number, citizenship issue district, permanent province, district, municipality लगायतका कुराहरू यो जुन रातो स्टार भएका कुराहरू छन् यी चाहिँ तपाईले अनिवार्य भर्नुपर्ने हुन्छ। यति भरिसकेपछि तपाईले सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो सक्सेसफुल्ली सेभ भनेर देखाउँछ। त्यस्तै गरेर क्वालिफिकेसनमा फेरि क्लिक गर्नुहोस्। क्वालिफिकेसनमा क्लिक गरेर यहाँ जस्तै एउटा मात्रै क्वालिफिकेसन देखिएको छ, ब्याचलर्स मात्रै भरिएको छ। यहाँ तपाईले एसएलसीलाई, त्यस्तै गरेर 11-12लाई पनि यहाँनिर एड मोर क्वालिफिकेसनमा गएर तपाईले एड गर्नुपर्छ। त्यसपछि यसलाई त्यसरी एड गरिसकेपछि यसलाई सेभ गर्नुहोस्। यसरी क्वालिफिकेसन अपडेट हुन्छ। त्यस्तै गरेर एक्सपिरियन्समा क्लिक गरेर यहाँ पनि जुन यो रातो स्टार लागेका छन्, रातो स्टार लागेका कोठाहरू छन्, यसमा भएका कुराहरू तपाईले अनिवार्य भर्नुपर्छ। जस्तै यहाँ पोस्ट टाइप भनेको छ, यहाँ पर्मानेन्ट, इसिडी, फेसिलिटेटर, टेम्पोररी, राहत के हो यसलाई तपाईले छनौट गर्नुपर्छ। त्यस्तै टिचर लेभल तपाईले छनौट गर्नुपर्छ, टिचरको ऱ्याङ्क अनि एपोइन्टमेन्ट टाइप, त्यस्तै गरेर टिचरको स्ट्याटस, टिचर हो कि, त्यस्तै गरेर टिचर मात्रै हो कि, टिबिटी ट्रेनर हो कि, टिबिटी एसिस्टेन्ट ट्रेनर हो कि तपाईले यहाँ छनौट गर्नुपर्छ। त्यस्तै एपोइन्टमेन्ट डेट, त्यस्तै एपोइन्टमेन्ट डिसिजन डेट, सब्जेक्ट लगायतका कुराहरू यहाँ जुन रातो अनिवार्य स्टार चिन्ह राखिएको छ यी कुराहरू तपाईले अनिवार्य भर्नुपर्छ। यति भरिसकेपछि तपाईले यहाँ सेभ एक्सपिरियन्समा क्लिक गर्नुहोस्। यसरी एक्सपिरियन्स अपडेट सक्सेसफुल्ली भनेर देखाउँछ। त्यस्तै गरेर तपाईले ट्रेनिङ भन्ने बटनमा क्लिक गर्नुहोस्। ट्रेनिङमा यहाँ जस्तै 10 मन्थ ट्रेनिङ भनेको छ, ड्युरेसन चाहिँ 300 दिन 10 महिना भनेपछि। अनि त्यसपछि सब्जेक्ट, यो जुन यहाँ पनि स्टार चिन्ह लागेका छन्, रातो स्टार चिन्ह लागेका यी कुराहरूलाई तपाईँले अनिवार्य भरिसकेपछि सेभ ट्रेनिङमा क्लिक गर्नुहोस्। यति भइसकेपछि स्टाफको ट्रेनिङ पनि अपडेट हुन्छ। यति गरिसकेपछि शिक्षकको विवरण अपडेट हुन्छ। यसरी तपाईँले टिचरको विवरणलाई अद्यावधिक गर्न सक्नुहुनेछ।